सम्पूर्णमा नमस्कार। आज फेरि पनि दोस्रो दिन म चिन्डे डाँडाको यो पारुहाङ्ग सुम्निमा बन्ने स्थलमा आइपुगेको छु। यहाँ देख्न सक्नुहुन्छ यो डोजरले यहाँ समाउने काम भइरहेछ। यहाँनिर दुई दुईवटा डोजर लगाइराख्नु भएको छ। यहाँनिर यो निकै उचामा थियो। पहिलो दिन आउँदाखेरि यहाँनिर साउन 2 गते आउँदाखेरि यो निकै उच्चामा थियो। कम्तीमा पनि यो 5 फुट जति चाहिँ गहिराइसकेको छ र यहाँको माटो जति यो तल्लो गरसम्म यहाँ फिजाउने काम भइरहेछ। त्यहाँसम्म फिजाउने भनेर भन्नुहुँदैछ। यहाँनिर हेरौँ अब कति हुन्छ अझै पनि। यहाँ चाहिँ श्रमदान गर्नु आउनेहरूको लागि बास बस्ने ठाउँ बनाउनु हुँदैछ भने यहाँनिर सरसामानहरू पनि राख्ने ठाउँ बनाइराख्नु भएको छ यहाँ श्रमदाताज्यूहरूले। यता ल धेरै त आउनु भएको छैन श्रमदाताज्यूहरू, यहाँ थोरै मात्रामा पनि आएर भए पनि यहाँ श्रम गरिराख्नु भएको छ। दाजु, अनि यहाँ सामान मात्रै राख्ने ठाउँ बनाउनु हुने कि बस्ने पनि?
हजुर, सामान प्लस मान्छे पनि हो।
ए प्लस मान्छे, धेरै मान्छे भयो भने त फेरि अरू पनि बनाउनु पर्ला नि त, अट्दैन नि होइन?
त्यो चाहिँ अट्दैन, धेरै मान्छेको लागि त होइन। यसो हल्का काम गर्ने नर्मल, यसो एकछिन पानी सानी पिउने होइन, अनि सामान राख्ने विशेष गरी।
हजुर हजुर हजुर। अरूभन्दा पनि फेरि बाहिरको मान्छेहरू आयो भने त अरू ठाउँ नै बनाउनु पर्ला नि त होइन?
हजुर, त्यो त अलग्गै बनाउने हो।
त्यो अलग्गै बनाउनु पर्छ, जस्तै दार्चुलामा बनाए जस्तो होइन, त्यहाँ भन्दा मान्छे।
हजुर हजुर हजुर, त्यो गोपाल सरले त्यो प्लानिङ गरिसक्नु भएको छ।
हजुर
त्यो चाहिँ अलिक राम्रै तरिकाले अलिक साइडतिर बनाउँछ होला। मलाई पनि त्यति त्यो चाहिँ क्लियर छैन।
हजुर हजुर। हुन्छ हुन्छ, हस् धन्यवाद।
हस् त।
ल यस्तो दह्रो गरी हाम्रो दिदीले यहाँनिर माटो फिजाउने काम गरिराख्नु भएको छ बेल्चाले। यो हो श्रमदानको औजार बेल्चा, होइन दिदी?
हो त भाइ।
ल दिदी एकदम राम्रो। दिदीले नगरेको ठाउँ चाहिँ कहीँ पनि छैन।
हजुर भाइ।
उयो पनि दार्चुला पनि पुग्नु भएन दिदी?
दार्चुला गयो त भाइ।
कति बस्नुभयो दार्चुलामा?
21 दिन।
21 दिन बसेर आउनुभयो है।
हजुर।
अहिले दार्चुलामा निकै विवाद चलिरहेछ, के भन्नुहुन्छ त्यसलाई चाहिँ?
खै उहाँहरूले जानुहुन्छ।
हाम्रो बनाउने काम बनाएर आइसक्यो होइन?
हामी त काम गर्ने मान्छे हो कि उहाँहरूले जानु नै भाइ, म जान्छु।
हो ल,
हामी त्यस्तोमा जान्दैन है।
तपाईँहरू चाहिँ यतै होइन, यहीँ बासिन्दै?
हजुर हजुर।
यहाँनिर यो पारुहाङ्ग सुम्निमाको स्ट्याचु बन्न लागेछ, कसरी हेर्नु भएको छ यहाँ चाहिँ
अब हामीलाई त यो
गाउँले भएर?
छिटो चाँडै बनियोस् भन्ने थियो। अब 2 गते, यो साउन 2 गतेबाट सुरु भयो, एकदम खुसी लागेको छ होइन।
हजुर,
अब यसरी नै सुरु सुरु बनियोस्, चाँडै बनियोस् भन्ने हामीलाई चाहिँ लागिरहेछ।
चाँडो त निकै मुस्किलै पर्छ चाँडो बन्नुलाई, किनकि यो त अरू जस्तो पनि होइन, यो त निकै ठुलो प्रतिमा बन्नु आँटेको छ नि त होइन।
हजुर।
यसको लागि कम्तीमा नि 1-1.5 वर्ष त लाग्छ भन्ने अनुमान छ। कस्तो छ तपाईँहरूलाई?
अब बनिँदै जाँदाखेरि अब बिस्तारै अब सुरु त भइगयो नै, अब कहिलेदेखि होला भन्ने हाम्रो एकदम उयो थियो नि त, चिन्ता परिरहेको थियो हामीलाई।
गर्दै जाने हो? हजुर, पिर थियो।
अब त्यहाँबाट हामी यता आएको थियौँ नि त, यता सरेको थियौँ होइन।
हजुर, पहिला दोकान यहीँ थियो नि त तपाईँहरूको?
अनि त्यो सरेको हजुर अगाडिपट्टि हाम्रो दोकानहरू थियो, घरहरू सबै त्यही अगाडि थियो नि त।
हजुर
अब त्यहाँ सरेको पनि 6 महिना 7 महिना भइसकेर पनि यहाँ सुरु अब होला भन्ने, फेरि न फेरि त्यत्तिकै हजुर स्थगित रहिरहेको थियो।
हो, फेरि बन्ला नबन्ला होइन? हजुर
अब साउन 2 गतेदेखि चाहिँ सुरु भयो।
हजुर, खुसी लागिरहेछ
एकदम खुसी लागिरहेछ आफ्नो ठाउँ बनिँदा होइन।
हो नि।
अब जसरी सक्ने, अब आफ्नो हैसियत जसरी सक्छौँ, जसरी सकिन्छ त्यसरी नै सहयोग गर्नु होला भन्ने चाहिँ म चाहिँ चाहन्छु। अब कसैले विरोध नगरिदिनु होला होइन।
अरू हजुर
अब यस्तो राम्रो ठाउँ बनिँदैछ, बरु सक्नुहुन्छ भने आफ्नो हैसियत अनुसार जसरी सक्नुहुन्छ त्यसरी सहयोग गरिदिनु होला, अब विरोध चाहिँ नगरिदिनु होला भन्न चाहन्छु म चाहिँ।
सहयोग गरिदिनु होला होइन। यो खुट्टा तान्ने प्रवृत्ति चाहिँ कस्तो लाग्छ तपाईँलाई?
अब त्यो
के भन्नुहुन्छ उहाँहरूलाई चाहिँ?
होइन, यस्तो नि त, जुन मान्छे पनि राम्रो काम गर्दै जाँदा उयो गर्दै जाँदा जसलाई पनि ठेस त लाग्छ होइन।
हजुर
अब हामीले पनि केही गर्छु भनेर सोच्दै जाँदाखेरि बिचमा केही भइदिन्छ नि त। हाम्रो आफ्नो व्यक्तिगत काम पनि यो भनेको त अब सारा संसारले साथ सपोर्ट दियो भने बनिने त हो नि होइन, एकजनाले त सक्ने होइन।
हो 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 हो
त्यही भएर अब शर्मदाताहरू पनि सारा संसारबाटै आउनु होला होइन, सहयोग गरिदिनु होला भन्न चाहन्छु म चाहिँ।
भनेपछि
अब त्यो ब्याकग्राउन्डले के भन्यो भनेर सोचेर उयो गरेर चिन्ता लिएर त्यो चिन्ताको विषय नै होइन यो त।
हो।
अब अगाडि चाहिँ बढ्नु पर्यो सबैजना।
यहाँनिर सबैले निकै अरू दलहरूले निकै सोधी खोजी गरिरहेको थियो। त्यो सुम्निमा पारुहाङ बन्दैन बन्दैन भनिरहेको थियो, अहिले अब सुरुवात भयो होइन। उहाँहरूलाई त के भन्नुहुन्छ?
अब तपाईँहरूले पनि अब विरोध नगरिदिनु होला होइन, बरु सकेसम्म सहयोग साथ सपोर्ट चाहिँ दिनु होला भन्न चाहन्छु। अब हामीले त 3 पुस्ता 4 पुस्ता बसेको ठाउँ हामीले दिएर होइन, हामी यहाँ केही होला भनेर हाम्रो एउटा आस्था राखेर हामी सरेको दिएको छौँ।
हो,
तपाईँहरूले त्यसो नभनिदिनु होला, यो ठाउँ बरु साथ सपोर्ट दिएर छिटो चाँडो बनाइदिनु होला भन्न चाहन्छु म चाहिँ।
धन्यवाद तपाईँलाई। यो मात्र नभनेर कि यहाँनिर अब जस्तै पहिला दुई चार घरहरू बसिरहेको थियो होइन, अब यो बनिसकेपछि त यहाँनिर निकै परिवारहरू पनि बस्ने घरहरू बन्ने भयो नि त होइन।
हजुर, त्यही सोचेर नै हामीले होइन, अब तपाईँको कुरा काटेको जस्तो भयो।
यो हजुर होइन, भन्नु न भन्नु।
अब त्यही सोचेर हामीले त अब मेरो त साँच्चै भन्नुभन्दा उता अगाडिपट्टि सारा संसार देख्ने ठाउँ थियो होइन।
हजुर हो,
राति 12-1 बजी पनि मेरो त होटेल चल्ने, दिनभरि भएन। अब भएर भन्दा पनि बेलुका राति चाहिँ 2 बजी 1 बजी राति पनि मान्छे कस्टमर आउने ठाउँ थियो क्या हाम्रो चाहिँ।
आउँथ्यो। हजुर हजुर।
अनि हाम्रो 2-3 घर चाहिँ त्यस्तो थियो। अनि हामीले सोच्यौँ 2-3 जनालाई मात्रै 2-3 घरलाई मात्रै राम्रो भएर भएन, त्यो त सबैले हजुर हामीले अरूलाई पनि राम्रो होस् होइन, आफूलाई मात्रै बाँचेर आफू मात्रै दिएर त राम्रो हुन्न, बरु सबैलाई राम्रो भयो भने राम्रो होला भन्ने हाम्रो सोच भएर नै हामीले दिएको हो नि त त्यो ठाउँ त।
भएन, अरूलाई पनि हेर्नु पर्यो। हजुर हो,
अनि त्यो भएर चाँडै अब कहिले बनेला कहिले बनेला भनेको थियौँ, अब सुरु भयो। अब सबैले साथ सपोर्ट दिनु होला।
हजुर
अब आफ्नो हैसियत अनुसार जसरी सक्नुहुन्छ त्यसरी साथ सपोर्ट दिनु होला भन्न चाहन्छु म चाहिँ।
ओ, नत्र त तपाईँको एकदम राम्रो ठाउँमा यहाँ पसल थियो नि त होइन।
हो नि, पसल थियो। अब अहिले चाहिँ भन्नुहुन्छ उहाँहरूले स्टल दिन्न भन्नुहुन्छ, तर यो स्टल दिएन भने चाहिँ म चाहिँ विरोध नै फेरि गर्छु है, साँच्चै होला।
अब त्यो
अब पहिला चाहिँ मेरो कागजमा पनि लेखेको छ होइन, अहिले मैले अस्ति पनि यो कुरा दिदीले राखिदिनु भएको छ मेरो दिदीले, अब स्टलहरू त हुन्छ होला भनेर भन्नुहुँदाखेरि यो पहिले चाहिँ यो यता चाहिँ हुन्न, एक साइडमा चाहिँ हुन्छ भन्नुभएको थियो नि त उहाँले।
हजुर हजुर हुन्छ होला त्यो। अब तपाईँहरूले त्यो कागज गरे अनुसारको कुरा राख्नु पर्यो नि
अब हजुर, अनि अहिले चाहिँ त्यो त अलिक उयै हुन्छ होला भन्नुहुँदैछ होइन, तर त्यहाँ यहीँ नभए पनि यता कतै एक साइडमा चाहिँ स्टल दिनु होला भन्न चाहन्छु म।
होइन। अहिले एक साइडमा हो,
अब हामी पनि सक्दो सहयोग गर्छौँ। अब हामीले त्यत्रो ठाउँ त दिएको छौँ होइन, एउटा आस्था राखेर हामीले दिएको छौँ, त्यो तपाईँले पनि पुरा गरिदिनु पर्यो अब माननीयज्यूले पनि होइन।
हजुर होइन, यो व्यवसाय गरिराख्नेहरूलाई त आशा त हुन्छ नि त।
हो नि।
एउटा स्टल दियो भने पनि जस्तै वहाँनिर तल संस्कृति पार्कमा पनि स्टल दिएको छ नि त, त्यस्तै गरी तपाईँहरूलाई दियो भने तपाईँहरूको यहाँनिर व्यवसाय बढ्छ, पर्यटकहरू आइरहेको छ, पर्यटकलाई खाने एउटा पसल त हुनु पर्यो, त्यो भएन भने त यहाँनिर चल्दैन नि फेरि त्यो, होइन र?
अनि हजुर हजुर, त्यही त उहाँले त्यसरी नै भन्नुभएको थियो नि त पहिला सुरु मिडियामा।
ए
अब तपाईँहरू त बहिनी तिमीहरूलाई चित्त पनि दुखाउँदिनँ, रुवाएर पनि म उयो गर्दिनँ, चित्त बुझाएरै म दिन्छु, चित्त बुझाएरै उयो गर्छु भन्नुभएको थियो।
बस्दिनँ।
त्यही आस्था हामीले राखेको छौँ कि स्टल दिन्छ भनेर।
हजुर
यो एरियामा नदिए एक ठाउँमा त उहाँले जसरी पनि दिनु पऱ्यो नि त। मेरो त
दिनुहुन्छ होला, दिनुहुन्छ होला। उहाँको वचन पक्का वचन हो क्या, अरूलाई सोधेर हुँदैन।
हजुर
उहाँलाई अब यहाँ माननीयज्यूलाई नै सबै कुरो उहाँले नै गर्नुहुन्छ नि त। उहाँले मैले बोलेँ भने बोले बोले भन्नुहुन्छ नि त, कि बोल्दै नहुने काम बोल्दै बोल्दिनँ भन्नुहुन्छ होइन।
हजुर हजुर,
यसमा चाहिँ तपाईँ पनि ढुक्क हुनुहोस्।
त्यही ढुक्क भएर दिएको हो। अहिले अब चाहिँ म त जसलाई पनि मिडियामा चाहिँ यही कुरा राख्न चाहन्छु कि अब
होइन, यो धेरै मिडियामा पनि राखेर हुँदैन, उहाँले बुझि नै राख्नु भएको हुन्छ होइन।
हजुर
जस्तै त्यहाँनिर पनि त्यो हुन्छ त्यो, जस्तै त्यहाँनिर अब यो श्रम संस्कृतिमा पनि बनाऊ, उहाँहरूले पनि पहिलादेखि त्यो ट्याक्रा टुक्रो राखिराख्नु भएको थियो नि, अनि उहाँहरूलाई पनि कस्तो मजाको बनाएर दिनुभयो होइन त।
हजुर हजुर हजुर।
तपाईँहरूलाई पनि दिन्छ, ढुक्क हुनुहोस्, यो धेरै मनमा कुरा नखेलाउनुहोस् तपाईँहरू।
अन्त कहिले भन्छ कहाँ कहाँ हुन्छ, दिँदैन भन्नुहुन्छ, कसरी दिँदैन?
होइन होइन होइन, त्यो
हामीले त्यत्रो ठाउँ दिएको, हामीले त एउटा उहाँले भनेर एउटा हामीलाई आस्था राखेको छौँ, आस्था राखेर हामीले दिएको हो। अहिले त्यसो भन्नुहुन्छ दिनुहुन्छ, जसरी पनि बनाएर दिनुहुन्छ भन्छु क्या म चाहिँ।
होइन, अरूको होइन, सुन्नु न, अरूको पछि नलाग्नुहोस् होइन।
हुन्छ
उहाँ माननीयज्यूले त तपाईँहरूलाई वचन गर्नुभएको छ नि, एकपल्ट वचन गरेपछि उहाँको बोली फर्किँदैन क्या, गयो गयो, त्यसमा ढुक्क हुनुहोस् है त।
हजुर।
हस्, धन्यवाद। तपाईँहरू यहीँको बासिन्दा हुनुहुन्छ, तपाईँको नाम भनिदिनुहोस् न।
मेरो नाम लक्ष्मी तामाङ।
ए लक्ष्मी तामाङ, सुन्नु त पहिला पनि सुनेको, फेरि पनि सोधेको नि।
हजुर।
हस्, धन्यवाद है त। ल, उहाँहरू त यहीँको बासिन्दाहरू हुनुहुन्छ। यहीँको बासिन्दा पहिला यही पारुहाङ सुम्निमा बन्ने ठाउँमा चाहिँ उहाँहरूको पसल थियो र घरै पनि थियो। उहाँहरूले यहाँ पारुहाङ सुम्निमा बन्ने भनेर चाहिँ उहाँहरूले छोडिदिनु भएको, यो कुरा पनि उहाँहरूले गर्नुभएको छ र उहाँहरूले एउटा शर्तमा पनि गर्नुभएको थियो। पछि यो पारुहाङ सुम्निमा बनिसकेपछि हामीलाई एउटा दोकान राख्ने ठाउँ चाहिँ दिनुहोस् है भनेर माननीयज्यूलाई भन्नुभएको थियो। उहाँले दिन्छु भन्नुभएको छ, तपाईँहरूलाई म मार्दिनँ भनेर भन्नुभएको छ। अवश्य पनि उहाँहरूलाई एउटा दोकान गरी खानु दिनुहुन्छ भन्ने पनि मलाई लागेको छ। देख्न सक्नुहुन्छ यहाँ भटाभट दुईवटा डोजरले यहाँनिर समाउने काम भइरहेछ। यो माटो तल्लो कान्ला लगेर भिजाइराख्नु भएको छ। यो निकै फराकिलो यहाँको यो ल्यान्ड बनाउन लागिराख्नु भएको छ। पहिला यति ठुलो यहाँनिर फराकिलो थिएन, अहिले यहाँनिर यो सबै माटो उतातिर लगिराख्नु भएको छ। लगेर त यहाँनिर ठुलो यहाँनिर एउटा ग्राउन्ड जस्तै बनाउनु आँट्नु भएको छ। ल यहाँ माटो चाहिँ यहाँसम्म झरिसकेछ है। अस्ति यहाँसम्म चाहिँ कान्ला मात्रै थियो, अहिले त यहाँसम्म झरिसकेछ है, देख्न सक्नुहुन्छ। अस्तिको पल्ट यहाँनिर सुरु दिनमा आएर साउन 2 गते आएर यो सब सरसफाइ गरेको कति राम्रो बनाइदिनु भएको छ, देख्न सक्नुहुन्छ। तर यहाँबाट चाहिँ
केही पनि हुँदैन। अनि त्यसले गर्दा डाइभर्सन गेटको पनि काम पर्छ पानी पर्दाखेरि, होइन?
हो कि अब
अनि त्यसले गर्दाखेरि हो कि
कति कति काट्नु पर्ने त्यो चाहिँ भन्नु पर्ने होइन।
होइन, यसको अब त्यो हाम्रो जुन मूर्तिको कति हो साइज, त्यो 80 बाई कति छ, त्यसको यत्रो कति आउनुपर्छ क्या त्यो। अनि त्यसले गर्दा अहिले हाम्रो कतिमा गयो त्यो लेभल गयो 500 ओह्रालो 500 होइन, हेरौँ न
त्यसलाई चाहिँ पहिला गरौँ न,
क्यापिटल हुने भनेको यस्तै नै हो क्या।
पहिलो गरौँ। यसो गर।
दाजु नमस्कार, दाजु नमस्कार।
ए एउटा तल झार्नुपर्छ। हजुर हजुर नमस्कार नमस्कार।
यो कहाँसम्म चाहिँ झर्छ दाजु यो?
होइन, अहिले त्यो मूर्तिको त्यो छ नि जुन, त्यसको साइज कति माग्छ अनि यहाँको जियोलोजी कन्डिसन कुन खालको छ होइन, त्यो हेर्ने।
हजुर हजुर,
अनि त्यस पछाडि यो पानी पर्दाखेरि अहिले हल्का गिलो भयो नि, यहाँ त चलाएपछि त गिलै हुन्छ।
गिलो भयो, गिलै भयो हुन्छ।
अब डाइभर्सन डिचहरू पनि यहाँ यसै माटोले आली बनाउनु पर्ने हुन्छ ताकि यो ढुङ्गा लडेर पनि नजाओस्, पानी पनि छेकियोस् अनि हल्का स्लोप पनि होस् भन्ने प्लानले चाहिँ कुद्दै आएको क्या म।
हजुर हजुर हजुर, ए तल झार्नुपर्ने भयो।
एउटा डोजर चाहिँ त्यहाँ जेसिबी चाहिँ तल झारेर यहाँ त नत्र त उसले त जम हानिदिन्छ नि यहाँबाट त।
हजुर, हो हो
अनि हल्का स्लोप भयो भने कम ओह्रालोमा कुद्छ।
हजुर।
अनि त्यसले गर्दाखेरि यति ढुङ्गा अलिक तलतिर यो डिलमा, तल्लो डिलमा बनायो नि, यही माटोलाई है, फेरि नयाँ माटो नखन्ने, अहिले यही माटोलाई तान्नुपर्छ।
भनेपछि यतिको लेभलमा बनाउनु पर्ने भयो होइन, यो तल्लो डिलमा चाहिँ। हजुर हजुर, यही माटोलाई। हजुर, हो
यो ढुङ्गा लड्दाखेरि त्यहाँ आलीमा अड्कियोस् न, अनि पानीलाई पनि रोक्ने भयो हल्का यो परेको
हो हजुर।
अहिले गर त तपाईँले तल तान्दै
पानीलाई। अनि प्रेसिपिटेसन पनि अब 2-3 दिन चाहिँ अलिक हाई नै हुन्छ भन्ने छ।
भनेपछि यसमा
अब यो क्लाइमेट चेन्जेस र ग्लोबल वार्मिङ आएको छ, त्यसले गर्दाखेरि कतै खण्डवृष्टि हुन्छ, कतै अनावृष्टि हुन्छ बढी होइन।
हजुर
अनि त्यसले गर्दाखेरि अलिक समस्या छ। यो प्रवतीय वर्षा र चक्रवातीय वर्षा हुने सम्भावना छ यो हाम्रो धरानमा चाहिँ त्यो छ
हो।
यसलाई यस्तो ओह्रालो बनाऊ,
केसेस।
अनि
त्यसले गर्दा म नि यहाँ तल क्याम्पतिर थिएँ कि नानी बिरामी भने कुद्दै
यता तान्नु है ल, तलबाट यसो
ए अनि दाजु यो सुन्नु न, यहाँ पछि स्लोप बनाइसकेपछि यसमा कङ्क्रिटहरू आउँछ कि आउँदैन?
आइहालेको क्या।
जस्तै त्यो स्लोपमा कङ्क्रिटहरू।
कङ्क्रिट बस्छ।
कङ्क्रिट भनेको त यस्तो हो नि, लाइफ भनेको कङ्क्रिटको चाहिँ कस्तो हुन्छ भन्दाखेरि बिरुवा रोप्नु र टर्फिङ गरेर झार उमार्नु भनेको धेरै राम्रो हो।
हजुर,
कङ्क्रिट भनेको चाहिँ सुरुमा राम्रो हुन्छ, पछि त्यसको आयु चाहिँ घट्दै जान्छ क्या।
ए त्यो पानी र माटोले गर्दा।
सुरुमा एकदमै माथि हुन्छ होइन, माथि हुन्छ अनि घट्दै जान्छ।
हजुर हजुर हजुर,
तर तपाईँको आफै जमिनको नेचरमा सेग्रिगेसन भएर बसेको जमिनहरू चाहिँ राम्रो, अनि रुखहरू उम्रेको भनेको चाहिँ सबभन्दा दह्रो हुन्छ, नेचुरल।
नेचुरल।
त्यसले गर्दाखेरि यो त हल्का नेचुरल छ।
हजुर,
अब यो माटोलाई सम्पूर्ण हल्का जेन्टल स्लोपमा जब यसको सेग्रिगेसन भनेको 30देखि 45-35 डिग्रीमा यो आफै नै स्लोप मेन्टेन हुन्छ, सेग्रिगेसन भएर बस्छ।
हजुर,
अब अलि त्योदेखि अढी त अडिँदैन नि।
अडिँदैन।
तपाईँले कुनै कोदोहरू भरेको भरे गर्नुहोस्, सर्टेन डिग्री भनेको 35देखि एभोभदेखि अड्किनै अड्किँदैन क्या, स्लेन्ट हाइट भन्छ त्यसलाई।
अड्किँदैन। हो हो हो,
हो त्यस्तै यो जमिन पनि त्यसरी बस्ने हो होइन, कि त भिर हुनु पऱ्यो, ढुङ्गै ढुङ्गा गर्ने हो भने भर्टिकल क्लिफ तारे भिरहरू भन्छ नि, मभिर त्यसरी अड्केको हो।
हजुर दाइ, हो ढुङ्गै ढुङ्गा हो।
त्यसले गर्दा यो हामीले धेरै विचार गर्नुपर्ने हुन्छ, कङ्क्रिट लगाउने कि नेचुरलमा जाने कि भनेर।
भनेपछि दाजु त्यो लेभलसम्म मात्रै स्लोप बनाउनु पर्ने भयो होइन त, यो माटो झारेर
स्लोप पनि बनाउने भन्ने भयो। अर्को कुरो अब जमिन थाम्नको लागि त अब थुप्रै कुरो छ नि तपाईँको। त्यो 2-4 सालमा त्यो अम्लिसै अम्लिसो रोपिदिँदा पनि जमिनको नेचरलाई थाम्छ, बाँसहरू छ होइन, तिनै दह्रो हो नि।
थाम्छ थाम्छ। मेन
कङ्क्रिट भन्दा पनि खर्च नि कम लाग्यो होइन।
हो, मेन कुरो त उयो नै हो नि त, यो नेचुरल झारहरू।
नेचुरल झारहरू यहाँ जे सुहाउँदो माटो हुन्छ नि यो लोकालिटीमा, त्यही खालको चिजहरू रोप्नु।
हजुर हजुर,
अब सालको रुख त यहाँ ल्याएर हुँदैन, होइन, ढेङ्ग्रे सल्लाह यहाँ ल्याएर लाउ सल्लाह ल्याएर रोप्दा त्यति जाग्दैन होइन।
हुँदैन। हुँदैन, हुँदैन, जाग्दैन।
जुन प्रकृतिको छ नेचर त्यही अनुसारको बाफियो सक्यो।
हो, भनेपछि यहाँनिर सबै पछि वृक्षारोपण हुन्छ,
त्यो पनि हुनसक्छ, त्यही नै प्लान चाहिँ राम्रो हो, किनभने अर्को त सिमेन्टको धेरै मास लाग्छ नि त।
खर्च पनि ज्यादा हुन्छ होइन।
हो, खर्च बढी लाग्छ, मिस्त्री लाग्छ होइन। सर्टेन
अनि दाजु यो जुन यो छ नि, यो माटोले त्यो पारुहाङ सुम्निमाको प्रतिमा थाम्ला?
जमिनमै बनाउने हो हरेक कुरा चाहिँ होइन।
हजुर,
कुनै स्ट्रक्चरहरू अब घरहरू, पुलहरू, खोला नाला, ब्रिजहरू होइन, अनि मेगा स्ट्रक्चर पनि त यहाँ यस्तै जमिनमा बनाउने। त्यो जमिनको नेचरलाई चाहिँ अब त्यो माटो सुहाउँदो बियर गर्छ गर्दैन भनेर सोइल टेस्टको एउटा गरेको छ।
हो, हजुर
त्यस पछाडि चाहिँ यो एउटा अब ऱ्याप फाउन्डेसन हुन्छ कि होइन, म्याट फाउन्डेसन हुन्छ कि स्ट्रिट फुटिङ, त्यो आदि इत्यादि यो हेरेर मात्रै अब बनाउनु पर्छ ताकि त्यो संरचनालाई थामोस् भन्ने हो। त्यसकै लागि चाहिँ हामीले यसको ओरिजिनल जुन जमिनमै त्यो चिजहरू चाहिँ ल्याउनु पर्छ भनेर चाहिँ यो अलिकति खनिएको हो। अब यस्तो फिलिङमा त नगर्ने भनेर चाहिँ हामीले यो अलिकति खार्दा चाहिँ बढी चौडाइमा आओस् आँगन जस्तो ठुलो फ्ल्याटमा भन्ने चाहिँ हो क्या खास चाहिँ।
हजुर।
त्यो
लगभग यो 5 फिट त खनिएको छ है दाजु?
5 फिटको त्यो लेभल लगाएको थियो, हेर्नुपर्छ।
ए दाजु,
त्यो अहिले भन्नु मिलेन, त्यो लेभल हेरेको लगाएको थियो कता छ।
भनेपछि यो दाजु छ नि,
हजुर सर,
यो दुईपट्टि कस्तो रातो माटो बिचमा निस्क्यो, दुईपट्टि कालो माटो निस्क्यो यसको।
त्यो त ओरिजिनेट माटो हुँदाखेरि केमिकल्ली कुन खालको नेचरमा बसेको थियो पहिला। यो अब यसको लामो इतिहास छ।
ए
33 महासागर आउँदाखेरि नै यो मुभमेन्टमा अर्कोले अर्कोलाई भन्छ, अर्कोले अर्कोलाई सेग्रिगेसन भएर छोपिएको पनि हुन्छ।
हजुर,
अनि यो खिँदै जाँदाखेरि अर्कोबाट चिप्लिँदै आएको जमिन पनि हुन्छ होइन, खालखालको हुन्छ नि त।
ओ बसेको पनि हुन्छ होइन?
अनि तपाईँ त्यो तल रोड खन्दा पनि त्यो भित्तामा तासेको माटोहरू कोही रातो कोही कालो लेयर लेयर जोन त्यही तलतिर खोलामा त देख्नुहुन्छ नि।
ए हुन्छ दाजु, हो हो हुन्छ, धन्यवाद दाजु।
त्यसको सेक्सनहरू फरक हुन्छ।
उहाँ चाहिँ डम्बर इन्जिनियर हुनुहुन्थ्यो, उहाँले नै दार्चुलाको पुलको पनि डिजाइन गर्नुभएको थियो भने त्यहीँको इन्जिनियरिङ गरेर आउनुभएको। अहिले यहाँ पनि यो पारुहाङ सुम्निमाको पनि इन्जिनियरिङ उहाँले नै गरिराख्नु भएको छ।
सही हो, सही हो, सही हो।
र यसो चाहिँ नगरिदिनु होला प्लिज भनेर म हात जोडेर भन्छु।
ल ल, हामी
मैले निकाल्छु तर मैले कहिले पनि त्यसरी म आफ्नो अनलाइज गर्दिनँ है भनेर भन्नु पऱ्यो।
हो, यहाँ हामी पनि छौँ,
बुढाइमा सेक्युरिटी के अरे अफर आउँदा नगएको अरे।
हामी पनि छौँ। उहाँको इमान्दारितामा होइन,
नगएको भनेपछि
अस्तिको एउटा भाइरल भिडियो भएको पनि तपाईँ नै हुनुहुन्थ्यो कि हो दाजु?
खेलिराख्नु भएको मैले पनि यही भन्छु, सम्पूर्ण हामी श्रमदाताज्यूहरू लगायत सम्पूर्ण देश विदेशमा रहनुहुने होइन नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवा बुवाहरूले यो किनकि
हो? ल यहाँनिर
यो त धेरैजना चाहिन्छ, एकजनाले त यो त
अब यो सुम्निमा
यहाँ चिन्डे डाँडा आउनेहरूले यहाँनिर पैसा लगाइदिएर
इन्द्रजी
सुम्निमा
जानुभएको। अहिले चाहिँ यहाँनिर
यो पवित्र
तलै उभिएर
गन्ती गरिराख्नु भएको छ।
आस्थाको केन्द्र हो।
होइन, यहाँ तल झार्दा हुँदैन।
ती माथि
होइन,
यो पैसा दिदी गनेर कसकोमा जान्छ यो चाहिँ?
ब्याङ्कमा उहाँ कोषाध्यक्ष मामा हुनुहुन्छ, मामाले
ए दत्त मामाको हातमा जान्छ यो।
सार्नु परेको
यसमा एकचोटि निकै विवाद पनि आएको थियो,
अब भिड भएको
केही थाहा छ दिदी तपाईँलाई?
आउनु न, कसैले 10को कसैले 50।
मलाई थाहा छैन
उहीँ दाजुले निकाल्नु भएको होला क्या, उहीँको देखेको थिएँ मैले।
त्यो हामीले नै निकालेको हो, हामीले भिडियो बनाएरै निकालेको हो। तर त्यो भिडियो बनाएर लाउनेहरूले खै कस्तो कस्तो लाग्यो त्यो चाहिँ उनीहरूले जान्नु नै,
जो जतिले
त्यो त विरोध गर्नेले जे पनि भनिदिन्छ होइन।
जे पनि भनिदिन्छ।
पुण्य काममा थपेको छ, यो चाहिँ सबै भेला गरेर भोलि पर्सि हुने
ल यहाँ सबैजनाले यो मन्दिर सार्नु पर्ने भएकोले गर्दाखेरि आज यो पैसा यहाँ निकालेर गनिराख्नु भएको छ।
हस्पिटल चलाउने हस्पिटल खोल्ने अर्को
र यो गरिसकेपछि कति यहाँनिर पैसा निस्किन्छ यो चाहिँ कोषाध्यक्ष दत्त मामाको हातमा दिनुहुनेछ।
हामीले योजना यो पुण्य काम
छिटो हुन्छ, एकछिन भयो भने एक्सर्साइज हुन्छ, बस्नु।
यो पवित्र।
क्यामराम्यान सानो भाइ यता दाजुको फोटो खिचिदिनु हुँदैछ। ल यति धेरै कुहिरो लागेछ तल तल, यहाँ माथि चिन्डे डाँडामा त आइपुगेको छैन, अस्तिको दिन त बल्लै आएको थियो। ल यसरी त्यहाँ गाउँ छ, त्यही बाटो भएर अघि घुम्दै घुम्दै आएको म, त्यो बाटोहरू सबै घुम्नुपर्छ। यो देखिँदै गरेको बस्तीहरू घुम्दै घुम्दै आउनुपर्ने हुन्छ। यो यहाँ तल सर्दु पुल छ, यो पुल हुँदै यो जति पनि घरहरू भएको यो सबै भेट्दै भेट्दै यो माथि चिन्डे डाँडा आइन्छ। पर देख्न सक्नुहुन्छ त्यो पर चाहिँ फुस्रे क्याम्प माथिको चाहिँ देखिँदै गरेको, अलिअलि देखिँदै गरेको चाहिँ सबै कुहिरोले छेकेको छ। यो चाहिँ फुस्रे क्याम्प, फुस्रे क्याम्पको उतापट्टि चाहिँ श्रम संस्कृति पार्क, यो डाँडा मुनि मन्दिरको पैसा अब यहाँ गर्नु सुरु भइसकेको छ।
22, 23, 24, 25, 26, 27, 28, 29, 31, 32,
कोषाध्यक्ष चाहिँ यहाँ मामाजी हुनुहुन्छ।
ए पहिले यसरी
अनि अरूले दिएको चाहिँ खै त?
छ, अरूले दिएको तलै छ। 5 गते साउन 7
50को कति?
2 2 1000 रुपियाँ।
83, 84, 85, 86, 87, 88, 89, 90, 91, 92, 93, 94, 95, 96, 97, 98, 99, 100, 1, 2, 3, 4, 5, 6,
35, 100को 35वटा।
35वटा
7, 8।
35।
भनेपछि 35वटा भनेपछि 3500 होइन?
500।
132 है यता 10को खै यता ल्याउनु त कति भएछ?
3500।
132
3500।
हजुर, 50को 50।
गर्नु मैले 132
50को 50,
50 इन्टु 50।
50 इन्टु 50 भनेपछि कति भयो?
50। 50 इन्टु 50 कति हुन्छ?
5 5 25।
500। यहाँ भएको चाहिँ कति भयो?
2500।
20को 108 मामा, 108, 108 इन्टु
20को 108,
हिसाब गर्नु पर्यो नि त।
गरिदिनु त, इन्टु 20 गर्नु
108 गर्नु त।
132, 10को 132 हो।
100को 1000 भयो नि त,
हजुर, 10को 132 अरे।
1000 भएपछि 32को चाहिँ कति भयो? 32वटाको
10 32
10को 132 होइन? 3 र 2 32 भनेपछि कति भयो?
होइन, 10
1000
ए त्यही, ए सरी, 10 इन्टु 120,
को चाहिँ हो, 10 मात्रै लेख्नु त। 10 132।
132।
32,
हिसाब गर्नुहोस् त।
भनेपछि 1000 11 12 1320 भयो।
10
1320 हो।
1320।
132 1320।
5को कति रहेछ?
160।
5को
5 इन्टु 160।
160, 160 इन्टु गर्नु त।
160,
हजुर, 160 इन्टु 5 800।
800,
हजुर,
800। ल त्यसो भने यसो गरौँ, अब यो जोडौँ त।
त्यही लगेर राखिदिनु नि, चढाउनु नि।
कति अरे? 5 इन्टु 100
3500 होइन माथिको।
10को है यो चाहिँ 1000, 1000 लेख्नु त भयो।
हजुर हजुर,
3500
1000 प्लस 3500 प्लस 2500
प्लस 2500, त्यहाँदेखि 2160,
2160
अनि 1320,
1320
अनि 800,
2083 साल 4 महिना 5 गतेको दिन निकालेको भेटी 100, 50, 20, 10,
800, 11280।
11280।
280।
गरेर यहाँ काउन्टर
ल यो मन्दिरभित्रबाट पैसा निकालेको
सबै सही सही गरौँ त।
टोटल चाहिँ कति भएछ?
11280।
11,280।
11,280। ल
अनि यो अस्ति
11,280।
र चाहिँ हाम्रो सुम्निमा पारुहाङ प्रतिष्ठानको कोषाध्यक्ष दत्त मामाकै रोबरमा चाहिँ अनि क्युआरटी टिम, श्रमदाता हामी अरू पनि धेरै छौँ, सबैजना भएर चाहिँ यहाँ सुम्निमा पारुहाङको भेटीलाई झिकेर गनेर यता सुम्निमा पारुहाङ प्रतिष्ठानको कोषाध्यक्ष दत्त मामालाई हामीले दिएका छौँ र उहाँकै रोबरमा हामीले सबै भएर चाहिँ झिकेका छौँ। र योभन्दा अगाडि हामीले आफै आफैले नै झिकेको रहेछौँ भने पनि अब झिकेको भेटीहरू मामा कहाँ पुग्यो नै होला, मैले पनि बुझाएको छु होइन, त्यो रेकर्ड छ नि मामा। त्यसपछि एकचोटिको भेटी चाहिँ यहाँनिर म नाम त यहाँ भिडियोमा हेर्नुपर्छ, उहाँहरू को को हेर्नुहोस् त, भन्नुहोस् त, नाम भन्नुहोस् त उहाँहरूको।
यो एउटा होइन,
जनाउनु हुने होला क्या
यो कुमार राई हो होइन, एउटा कुमार राई र एउटा
उहाँ दाजु चाहिँ के तामाङको छ हौ
होइन, उहाँ कुमार राई हो होइन, सन्त गुरुङ।
कुमार, अनि उहाँ चाहिँ को को? ल भनिदिनु त दाजु, को को रे?
उहाँहरूले निकाल्नु भएको थियो सन्त गुरुङ र कुमार राई।
भन्नु न, भन्नु। उहाँहरूको साथमा म, मेरो साथमा उहाँहरू हामी भएर चाहिँ निकालेको भेटी चाहिँ आजसम्म मैले मसँगै थियो, मैले बुझाउने मौका पाएको थिइनँ। मामालाई दुई तिनचोटि भनेको, मामाले राख्दै गर न, राख्दै गर, त्यतैतिर खर्च थुप्रै गर्नु छ, म आउँछु आउँछु भन्दा त मामा कहिले अब आउनुहुन्छ म नहुनु, त्यो भएर चाहिँ मैले बुझाएको थिइनँ। र आज चाहिँ मामा आउनु भएको छ भनेर चाहिँ म यहाँ बुझाउनैको लागि आएको। र यहाँ भेटी पनि हामी सबैजनाले झिक्यौँ। यो उहाँहरूसँगै झिकेको भेटी चाहिँ यहाँ मसँग छ, म बुझाउँदैछु। यो चाहिँ कहिलेको भन्दाखेरि यहाँ भिडियोमा पनि छ र मैले लेखेर पनि राखेको छु। आउनुहुन्छ कि होइन भनेर मैले डायरी चाहिँ ल्याइनँ। यो भेटी चाहिँ वैशाख 16 गतेको है, वैशाख 16 गतेको। उहाँहरूको नाम उहाँले भनिहाल्नुभयो दुर्गा दाजुले। यसमा चाहिँ 6000 अनि एउटा यो 10को टुक्रा छ है। 10 90 लेखेको छ त, 6000 गर्नुहोस् त, मलाई त्यस्तै लाग्छ है। गर्नुहोस् त दाजु, ए गर्नुहोस् त, ए दाजु 10को टुक्रा च्यातिएको पनि छ, ए गर्नुहोस् त। हिसाब त उहाँहरूले लेखेरै लानु भएको छ होला त्यहाँ यो पैसाहरू। ए
तल पनि छ च्यातेको, तल अफिसमै
उहाँ बहिनीले गरिदिनुहोस् न एउटा।
नेने लक्ष्मी, ए
राखेको छ।
ठिकै छ, 6000।
6010 टुक्रा एउटा छ त्यो छ। आज यो पैसा पनि म दत्त मामालाई बुझाउनु। मामालाई तपाईँलाई कतिचोटि मैले फोन गरेँ कि एउटा 10को च्यातेको टुक्रा छ है जम्मा
अनि त्यहाँदेखि अर्को के अरे ज्ञानुबाट आयो होइन, ज्ञानु अनि उहाँको अनि
हुनुहुन्छ होइन। त्यो चाहिँ नवीन दाईसँग छ,
नवीनजीको आएको छैन ल, नवीनको आएको
नवीनको म हेर्छु।
त्यो चाहिँ तपाईँले उठाउने काम गर्नु होला। र आजदेखि चाहिँ हामी क्युआरटी टिम स्थानीय र दत्त मामाकै रोबरमा सुम्निमा पारुहाङ प्रतिष्ठानको चाहिँ कोषाध्यक्षकै रोबरमा आजदेखि चाहिँ हामी निकाल्नेछौँ।
मामाहरूले ल आज आयो भनिसकेपछि गरौँ न।
अब पाइप किन्नुपर्छ, के गर्नुपर्छ होइन।
यो पाइप, यो भेटी चाहिँ होइन
जोरदार ताली गरेर त यसरी काम बन्छ, अब यसरी काम बन्छ।
सुम्निमा पारुहाङमा जति पनि आस्था लिएर होइन दर्शनार्थीहरूले चढाउनु भएको एक पैसा भेटी पनि यही सुम्निमा पारुहाङमा एउटा इँटा भए पनि जोडियोस् भन्न चाहन्छु।
अनि जोडेछ। ल ठिक,
धन्यवाद सबैलाई।
धन्यवाद।
ल धन्यवाद। ल
तपाईँ त यहाँ स्थानीय,
हजुर,
अनि पनि भयो श्रमदाता
तपाईँ यहाँको रेखदेख गर्नुहुन्छ यहाँ यो मन्दिरलाई कि?
हो।
रेखदेख त स्थानीयको हक हितबाट सबैले गरिन्छ, मैले मात्र होइन, सबैले।
हो, त्यो पनि हो। हजुर, होइन तपाईँले पनि एकपल्ट निकै उयो यहाँको बारेमा बोल्नु भएको थियो क्या, त्यो भिडियो हेरेर।
एकपल्ट होइन, म सदाबहार बोल्छु,
होइन,
ठिक छ,
एकपल्ट होइन,
धर्म
बोल्नुपर्छ एकदम।
सधैँभरि।
पनि चाहिँ कस्तो भने सुम्निमा पारुहाङ कुनै हालतमा यहाँ बनोस् है
त हुनु त स्थान
हजुर, हो हो हो,
भन्ने मनसाय भएको
हो।
सधैँभरि।
मान्छे र आफू लागि पनि परेको छ होइन।
यति भएन भने पनि नबनोस्
अहिले
त्यो चाहिँ
भन्ने छैन, त्यसको मुखै मुखमा हान्नुपर्छ होइन।
पछिल्लो समय क्युआरटी टिमबाट सेक्रेटरी खटिनुहुन्छ, त्यसले गर्दाखेरि मात्र म अलिक बोल्न कम गरेको, किनभने उहाँहरूले रेखदेख गर्नुहुन्छ, हेरचाह गर्नुहुन्छ।
हजुर,
त्योभन्दा अगाडि चाहिँ अब शिलान्यास गरेर गइसकेपछि चाहिँ यहाँनिर त्यति कोही थिएन नि त।
हो त, धेरै भयो नि त त्यो।
त्यसले गर्दाखेरि दिनमा 3 चोटि हेरचाह गर्ने म र मेरो सानो छोरी छ, हामी नै हो। पछिल्लो समय चाहिँ अब सेक्रेटरीहरू खटिनुहुन्छ, उहाँहरूले नै गर्नुहुन्छ, त्यसले गर्दा म चाहिँ अलिक कम आउँछु।
पहिला सुरुचोटि यहाँनिर ताला फोडिएको थियो होइन,
त्यो त पछि हो, फोडिएको भन्दा पनि त्यसलाई फोडिएको नभनौँ, त्यो चाहिँ एक अर्कामा मिसअन्डरस्ट्यान्डिङ, मतलब नबुझेको भन्नुपर्छ।
पछि कि?
त्यो सिद्धिएको कुरालाई नगरौँ, त्यो हाम्रो हो, हामीले नै गरेको हो, त्यो सिद्धिसक्यो।
ल ठिक छ त्यसो भने। हजुर हजुर, अच्छा अच्छा, हुन्छ, धन्यवाद हजुरलाई।
त्यसरी हो। तपाईँको चाहिँ कुन मिडिया हो?
मेरो हङछेन।
यहाँको हेर्ने जिम्मेवार चाहिँ नि तपाईँले बुझ्नु भएन सर, हामी नै हो सेक्युरिटी भन्नाले सेक्युरिटी होइन, हामी चाहिँ क्युआरटी टिमबाट आएको, क्युआरटी आउँछ है।
हो, क्युआर टिम। ए तपाईँ हो क्युआर टिमबाट?
यो होइन सबै हो, म त यहाँको संयोजक चाहिँ म हो, उहाँहरू हाम्रो
ए
क्युआरटीको हाम्रो कमान्डर चाहिँ हाम्रो दुर्गा
सबै हो।
ए उहाँ दाजु
क्युआरटी हामी पनि हो, मेन कमान्डर।
ए कमान्डर चाहिँ उहाँ मेन।
उहाँको कमान्डमा चाहिँ कहिले के गर्ने भन्ने चाहिँ उहाँले हामीलाई मेसेज गर्छ, त्यो अनुसारले चाहिँ हामी
ए होइन, मैले सोचेको कुनै हायर सेक्युरिटी पनि गर्नु पाइन्छ नि त, मैले भन्नु खोजेको अरू
अब त्यो भोलिको दिनमा के हुन्छ त्यसको लागि अब हामी सल्लाह गर्दै गर्छौँ है, त्यो पनि हुन्छ।
फिलहालको लागि चाहिँ हुनसक्छ। हस् दाजु। ल एउटा डोजर तल झरेको छ, त्यो डोजरले चाहिँ यो माथिको माटो तान्ने काम गर्नेछ। त्यहाँ तलसम्म माटो स्लोपमा बनाउने छ त्यहाँनिर। ल उहाँहरू चाहिँ बासिन्दा पनि हुनुहुँदो रहेछ। र यहाँनिर देख्न सक्नुहुन्छ यत्रो 5 फिट खनिसक्नु भएको छ यो पहिलाको लेभल र अहिलेको लेभल अनुसारको। यहाँ दिनभरि नै दुईवटा डोजर चल्ने गर्छ यहाँनिर। अहिले यहाँ एउटा डोजर छ भने अगाडि एउटा डोजर छ, त्यहाँनिर देख्न सक्नुहुन्छ। ल यसरी नै चलिरहेछ यहाँनिर। यहाँ भव्यका साथमा अब यो समय सकेपछि त्यसपछि फाउन्डेसन खनाइ हुन्छ। त्यो फाउन्डेसन खनाइसकेपछि चाहिँ श्रमदान भव्यका साथमा हुनेछ यहाँनिर। तपाईँहरू पनि आउनुहोला भन्दै आजको भिडियोबाट म बिदा हुँदैछु। Bye bye.
फेरि यस्तै भिडियो लिएर तपाईँहरू समक्ष उपस्थित हुनेछु।